नमस्ते दर्शकहरू, तपाईहरु सबैले स्मार्ट लाइसेन्सको बारेमा त सुन्नुभएको होला। स्मार्ट लाइसेन्स नेपालमा आइसकेको छ। स्मार्ट लाइसेन्स नेपालमा आइसकेको छ र स्मार्ट लाइसेन्स अब अहिलेका नयाँ पिँढीहरूले बोक्ने भइसकेको छ। स्मार्ट लाइसेन्स लिनको लागि नेपालमा 8-10 महिना कुर्नुपर्ने रहेछ। यो स्मार्ट लाइसेन्स नेपालमा नबनिकन नेपालको छिमेकी देश इन्डियामा स्मार्ट लाइसेन्स बन्ने रहेछ। तर स्मार्ट लाइसेन्स जति हामीले सोचेको छ त्योभन्दा कमसल खालको स्मार्ट लाइसेन्सको बारेमा हामी तपाईहरुलाई यहाँ देखाउन गइरहेका छौँ। यो जुन हामीले देखाइरहेको स्मार्ट लाइसेन्स तपाईहरुलाई यसो हेर्दाखेरि एकदम ओरिजिनल, एकदम राम्रो जस्तो देखिन सक्छ। तर यो स्मार्ट लाइसेन्समा तपाईहरुले राम्रोसँग हेर्नुभयो भने यसमा एकदम त्रुटि देखिन्छ। त्रुटि भन्नाले के भन्दाखेरि यो हामीले जहिले पनि खल्तीमा राखिराख्नु पर्ने यो लाइसेन्स हो। तर यो खल्तीमा जहिले पनि राखिराख्नु पर्ने यो लाइसेन्समा के चाहिँ तपाईहरुले चाहिँ खराबी देख्नु भएको छ भन्ने हामी तपाईहरुलाई देखाउन गइरहेको छ भन्दाखेरि यो नेपालको जुन यो झन्डा तपाईहरुले देखिराख्नु भएको छ, यो जुन नेपालको झन्डामा यहाँ यो कलर, यो नयाँ, यो आज मात्र ल्याएको लाइसेन्समा पनि यहाँ कलर खुलिसकेको तपाईहरुले देखिराख्नु भएको छ होला। त्यस्तै गरेर यो जुन लाइसेन्समा यहाँनिर यो जुन यो भाग छ यो अलिकति उठेको हुनाले यो चाँडै नै उप्किने हामीले देखेका छौँ। त्यो नउप्कोस्, एकदम राम्रो होस्, त्यो हाम्रो पनि चाहना हो। तर यो चाँडै नै उप्किने हामीले देखेका छौँ। यस्तै गरेर यो जुन DOI र DOE लेखेको ठाउँमा जुन यो अक्षरहरू, यो मिति जुन लेखिएको छ, यो मिति पनि एकदमै कमसल खालले लेखेको हामीले पाएका छौँ। जस्तो कि यो अलिकति माथि उठेको छ, यसमा हामीले अब देखाउन त सक्दैनौँ, तर हामीले यो छुँदाखेरि चाहिँ हामीले थाहा पाउन सक्छौँ। त्यस्तै गरेर यहाँ पनि यो जुन अक्षरहरू गोमिस दास नापित भनेर तपाईहरुले देख्नु भएको छ होला, त्यो अक्षर पनि एकदमै उप्किने, अब या यो 1-2 महिना खल्तीमा या पर्समा हाल्दाखेरि नै यो उप्किने खालको छ। त्यसैले हामीले यसमा तपाईहरुलाई देखाउन खोजिरहेका छौँ। त्यस्तै गरेर जुन यो फोटो छ, फोटोमा पनि जे पायो त्यस्तै गरेर चाहिँ तपाईहरुले देख्न सक्नुहुन्छ। उहाँको यसो हेर्दाखेरि तपाईहरुले दाढी भएको, दाढीवाल जस्तो देखिनुहुन्छ, दाढी लामो लामो भएको जस्तो, तर यो भने त्यस्तो होइन। सिग्नेचर पनि अलिकति कमसल खालको एकदमै नराम्रो देखिनुहुन्छ। त्यस्तै गरेर यहाँ यो लाइसेन्सलाई जुन यो डब्बल गरेर राखिराख्नु भएको छ, यसमा अलिकति यो त्यति त देखिँदैन, तर यो लाइसेन्स जुन दुई भाग जस्तो देखिन्छ, यसमा यो भाग र यो भाग जुन जोडिएको छ यो एकदम राम्रोसँग स्पष्टले यसो हेऱ्यो भने देखिन्छ। तर यो क्यामेराको अलिकति उसले गर्दाखेरि तपाईहरुले देख्न सक्नुहुन्न। तर यो एकदमै यो जुन जोडिएको छ यो चाँडै नै उप्किएला भन्ने हामीलाई लागेको छ। त्यही हुनाले हामी यो अहिले लिएर आएका छौँ र त्यसै राखिरहेका छौँ। यो यसमा कुनै खराबी आएको खण्डमा हामी तपाईहरुलाई यो देखाउनको लागि हामीले अहिले लिइरहेका छौँ। पछाडिको जुन यो अक्षरहरू छ यो चाहिँ भने लेमिनेसन भएको, तर केही नहुने खालको छ। त्यही भएर यसमा यो पछाडिको भागमा जस्तो छ त्यस्तै गरेर अगाडिको भागमा पनि यसमा यदि यसमा पनि अझ माथि लेमिनेसन गरेको खण्डमा यो केही नहोला भन्ने हामीलाई लागेको छ। तर यो यस्तै गरेर हामीले खल्तीमा हालेको खण्डमा यो चाँडै नै बिग्रिने सम्भावना छ। हामीले पहिला यसमा गोमिस दास भनेका छौँ, खास नाम त यसमा पुष्प दास हो। तर कसै कसैको यो जुन डाटा कलेक्सन हुने यो चिप कसैको उप्किएको भन्ने पनि हामीले खबर पाएका छौँ। कसैको यदि यस्तो कुनै खराबी आएको छ भने हामीलाई चाँडै नै सम्पर्क गर्नुहोला भन्ने पनि हाम्रो अनुरोध छ।